तर ल ल।
अस्ति नै भेटेको थिएँ त यहाँ
ए उता अँ चिने चिने।
कान्तिपुर
यत्तिको राइड हिँड्न चाहिँ मजै छुट्टै हुन्छ क्या है, मजै छुट्टै हुन्छ। यसरी राइड हिँड्नको मजा बवाल लाग्छ मलाई चाहिँ। दामी है, डाँडा काँडा डेन्जर रहेछ त। महाभारत पर्वत गएको जस्तो पो छ त। ओ भाइ डेन्जर भिड रहेछ त यार।
यता आउने बित्तिकै डेन्जर भिड।
सायद हामी ऊ त्यो डाँडातिर जानुपर्ने हो कि उतातिर हो कि यो गुम्बा थियो त कता हो? बिजोग रमाइलो बनाइदियो केटा हो है। हामी यहाँ आएको लोकेसन चाहिँ यताबाट देखाइरहेछ है, हामी यताबाट आएको लोकेसन यहाँबाट जाने देखाइरहेछ। यहाँ फेरि बाटै छैन, यहाँबाट बाइकै झर्दैन, त्यहाँ फेरि बाटै छैन त्यहाँ। Hello beautiful people, welcome back to my channel RJ Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि आजको भ्लग पनि मैले यत्तिकै स्टार्ट गरिदिएँ है। अनि आज म कहाँ जानु लागेको भने आज यता बाहिरतिर यसो राइड, आज शनिबार हो, राइड निस्किनु लागेको जस्तो। कृष्ण साथीलाई पनि लिएर जान्छु, किनकि आज म यस्तो त्यो गाउँतिर जानु लागेको यता भित्रतिर। मसँग पैसा छैन यार, पैसा छैन, एटिएम गएर पैसा निकाल्नु पर्यो अलिकति है, पैसा चाहिरहेको थियो, एटिएम छिर्नु पऱ्यो एक लट। पैसा दे दो मेरे को। यो कार्ड पनि उकिसकेको थियो। ल
मेरो निकालिदिनु न त्यहाँ आउँदैन मलाई।
आउँदैन तपाईँलाई? ल यति ल कति निकाल्ने?
10,000।
हजुरको पिन हान्नु त हजुर। 10,000 1 2 3 विड्र।
हेलो। होइन। आँखाले पाउनु खालि तर। ल ल।
ल भयो है। ल यहाँबाट चाहिँ निस्किएँ है। है 1000को तेल हाल्नु पऱ्यो, साथीलाई लिन्छु। अनि उता भक्तपुर भनेको अरे त्यहाँ हस्पिटल जानु छु म, एकछिन हस्पिटल जान्छु, त्यहाँ मलाई एउटा औषधि चाहिएको छ, त्यो औषधि लिन्छु। अनि त्यसपछि अझ यता गाउँतिर घुम्न जानुपर्छ, भित्रतिर हेरौँ। हजुर हजुर ल है त, तेल पनि हालियो। अब सिधै साथीकोमा जान्छु, साथीलाई लिएर जान्छु, साथीलाई पनि साथी लान्छु। एक्लै के हिँड्नु होइन, एकजना साथी भयो भने आफूलाई पनि सजिलो हुन्छ होइन। हेलो
ए मैले तिमीलाई
चिनेन दाइ खै त?
दाइ माथि हुनुहुन्छ।
हाम्रो बहिनी। ल मैले साथीलाई भेटिसकेँ। मेरो त गोप्रोमा चार्जै छैन यार, 17% चार्ज छ जम्मा। म त हिजो उता भ्लग गरेर आयो, चार्ज गर्नु पनि बिर्सेछ। 17% छ, पावर ब्याङ्क छ। अब चार्ज गर्दै भिडियो बनाउनु पर्ने हुन्छ। ल है त हामी चाहिँ निस्केको है, हामी दुईजना। मासला कस्तो बतेर गएको त तर्सिने गरी।
अस्ति नै भेटेको थिएँ त यहाँ
ए उता अँ चिने चिने।
कान्तिपुर
कहाँ हिँडे?
अहिले नि भ्लगमै हो।
भ्लगमै हो। आज अफ रोडिङ बाटो छ यार, बिस्तारै। ए अस्ति कालिन्चोक जाँदाखेरि भेटेको थिएँ बाटोमा, उही साथी रहेछ। खुसी लाग्छ साथीहरूले देख्दा, बोलाउँछ। अहिले चाहिँ अलिअलि चिन्छ, यत्तिको चाहिँ हुनुपर्छ है। साथीहरूलाई यसरी बाटोमा यसो चिनेर बोलाउँदा खुसी लाग्छ लास्टै है। अलिकति अफरोड छ यहाँ है, त्यही भएर म सिधै बनेपामा गएर भेट्छु ल साथीहरू। ल केटा, म यहाँबाट निस्किएको है, अहिले बनेपामा छु। हस्पिटलमा एकछिन काम थियो, औषधि लिनुपर्ने, मेरो औषधि लिएँ अनि त्यसपछि यहाँबाट निस्केको है। अब बनेपामा आजको राइड अफरोडिङ हुन्छ होला सायद है, किनकि 3 घन्टा लाग्छ होला, 3 घन्टाको बाटो होला सायद अफरोडिङ। खासमा म जानुपर्ने चाहिँ सायद मलाई पनि थाहा छैन है। म चाहिँ कहीँ जानु पऱ्यो भने ट्याक्क लोकेसन हेरेर ठ्याक्क जान्छु क्या, कतै राइड जानु पऱ्यो भने लोकेसनतिर हेर्छु अनि ठ्याक्क जान्छु क्या, कतै जानु पऱ्यो भने। त्यही भएर अहिले पनि लोकेसन हेरेरै जानु लागेको हो। त्यतातिर खै यस्तो घुम्ने ठाउँ, यस्तो अब घुम्ने ठाउँ त खासै छैन, त्यसो गुम्बा जस्तो के के पनि छ, त्यतैतिर यसो ट्याक्क गइदिने हो, घुम्ने हो, आउने हो, के छ र होइन। अनि सायद म यो नमोबुद्ध हुँदै उता तलतिर झर्नुपर्ने हुन्छ जस्तो लाग्छ। लोकेसन हेरेको छैन मैले, अब यहाँ पनौती गएपछि लोकेसन अन गर्छु अनि लोकेसन हेर्दै जान्छु। त्यही हो, सायद म नमोबुद्धबाट तलतिर झर्नुपर्ने हुन्छ। हेरौँ के हुन्छ कसो हुन्छ, अब आजको राइड कस्तो हुन्छ। सबैजनाले अन्तिमसम्म भिडियोलाई वाच गरिदिनु होला होइन। त्यही त हो नि, बवाल रमाइलो गर्नुपर्ने हुन्छ, इन्जोय गर्दै जाउँला है त साथीहरू। म चाहिँ अहिले पनौती आइपुगेँ है। यहाँबाट सिधै जानुपर्ने देखाइरहेको छ बाटो चाहिँ। यता पनि बाटो रहेछ, म यादै गरेको थिएँ, यताको चाहिँ याद गरेको थिएँ। अब यहाँबाट सिधै जानुपर्ने हुन्छ। हिँड्न चाहिँ हिँड्ने हो साथी हो, बाटो अहिलेसम्म चाहिँ राम्रै रहेछ, पिचै छ। म्याप कराएको मेरो यहाँ उमा रेकर्डमा आयो होला है, सायद सुनिरह होला है। कन्टिन्यू फर 3 किलोमिटर्स रे। 3 किलोमिटर्स अगाडि। ओइ ओइ यहाँ त बाटै छैन त, यताबाट हो, यस्तो पो रहेछ त केटा हो। चल्यो बाटो के छ कस्तो मलाई पनि केही थाहा छैन है। म जानुपर्ने ठाउँ चाहिँ यता खै के भन्थ्यो, नाम पनि बिर्सिसक्यो मैले त। म्यापमा लोकेसन हेरेर हिँडेको आजको राइड अब के हुन्छ। ओ यहाँबाट त अफरोड पो रहेछ है, अफरोड सुरु भयो, अफरोड सुरु भयो। अब ओइ फेरि पिच आयो त यार, अफरोड सुरु भयो भने त फेरि पिच आइदिएर यार। दामी दामी, काहीँ पिच काहीँ अफरोड, काहीँ पिच काहीँ अफरोड छ जस्तो छ बाटो चाहिँ है। ठिक छ, यत्तिको भयो भने त भइहाल्यो नि होइन। दामी दामी सही होला। फेरि पनि बाटो छुट्यो है, यहाँनिर दुईवटा बाटो रहेछ। यहाँबाट राइट लाग्नु देखाएर थियो म्यापमा, अनि राइट लाग्यो, अनि राइट पनि लाग्यो, अफरोड पनि रहेछ। अब यहाँबाट उता चाहिँ सायद के कहाँको कुन पोखरी हो, ए दामी रहेछ। दामी त के भन्ने, त्यस्तो फोहोर छ पानी होइन, पोखरी चाहिँ रहेछ होइन। त्यही हो, बाटो चाहिँ अफरोड रहेछ केटा हो, आज गाडखुलित होला जस्तो छ। नाइस नाइस, यत्तिको बाटो राइड चाहिँ जानुपर्ने हुन्छ हामी सबजना है साथीहरू। यत्तिको राइड हिँड्न चाहिँ मजै छुट्टै हुन्छ क्या है, मजै छुट्टै हुन्छ यसरी राइड हिँड्नको मजा बवाल लाग्छ मलाई चाहिँ। दामी है, डाँडा काँडा डेन्जर रहेछ त,
आउनु पर्ने रहेछ यार, घाँसले लास्टै
हेर न कस्तो बवाल देखिरहेछ है।
हामी त्यही पार
तर क्यामेरामा देख्दैन, हामीले लाइभ हेर्दाखेरि चाहिँ के कस्तो बवाल देखिने क्या। Wow nice, यतातिर नि यस्तो यस्तो बाटो रहेछ त है। यो कहिले नहिँड्ने भएपछि केही थाहा नहुने के, कहाँ के छ भनेर केही थाहा नहुने। जस्तै यसरी हिँड्यो कहाँ कहाँ के के छ सबतिर थाहा हुन्छ, डुल्न पनि पाइयो, रमाइलो चिलमा होइन, फिल्डमा एकदम मजाले। नाइस नाइस, हल्का धुलो उड्ने बाटो रहेछ, अफरोडिङ हो, अब केही छैन, बाटो त यस्तो यस्तै नै हो होइन। यत्तिको राइड चाहिँ हिँड्नुपर्छ साथीहरू। कस्तो मजाको ठाउँ रहेछ है, दामी लाग्यो जे भए पनि। मुस्ताङतिर गएको जस्तो फिल भइरहेछ है मलाई चाहिँ, यस्तो बवाल डाँडा काँडा होइन, अनि काहीँ अफरोड काहीँ पिच, चाँडै मुस्ताङको राइड हुँदैछ हाम्रो। जे भए पनि मुस्ताङ गएको जस्तै फिल भइरहेछ है। दामी, यतातिर पनि बस हिँड्दो रहेछ त। ठाउँ चाहिँ सही लाग्यो है, काहीँ खोला कोही कहाँ काहीँ के काहीँ पिच, दामी।
लाग्यो है मलाई घुम्नको लागि चाहिँ भनेको फेरि अफरोड आइदिरहेको, अफरोड पिच बराबर रहेछ क्या, दामी खालको एकदम। किनौँ न त खानेकुरा, ए दिउदिन्न हजुर, एउटा दिन्न, अनि चाउचाउ दिन्न दुईवटा जति। तिमी के के खानुहुन्छ तिमीलाई?
बिस्कुट।
उसले फेरि बिस्कुट रे है, उसले फेरि जे पायो त्यही खान मिल्दैन, गाह्रो छ है। हजुर चाउचाउ नै दुईवटा हालिदिनु, अरू के खाने त्यहाँ भन त।
बिस्कुट कुन कुन छ?
यस्तो भइरहेछ है बाइकको हालत, खासै फोहोर त भएको छैन बाटो, त्यस्तो विधि नराम्रो अफरोडिङ पनि रहन्छ, ठिकै हल्का हल्का फोहोर भइरहेछ, त्यति नै है। खासै कहाँ आइपुग्यो हामीले पनि मलाई पनि थाहा छैन। केटा म यहाँ पसलबाट हिँडेँ है, यहाँ यसो चिसो चिसो चौचो सौचो लिएको। वाउ दामी देख्दो रहेछ त। उही कुन बाटो हो यो? यो कुन बाटो हेर न, कुन बाटो हो? पिच गरेर रहेछ, दामी रहेछ त है, सिन्धुलीको हाइवे जस्तै रहेछ हेर न, क्या बवाल रहेछ।
दामी रहेछ।
Nice nice. कुन चाहिँ ग्रुप हो? अगाडि ग्रुपै आइरहेछ त। ग्रुप त यहाँ आएर रोकिएछ नि त। आम्मामा, के हो? डोमिनर हो, डोमिनर ग्रुप हो। ओइ हामी ठिक बाटो त आइरहेछ नि, लोकेसन हेर्न बिर्सेछ। ए ठिक छ ठिक छ ल। 28 किलोमिटर रे है, एकदम तुफान जानुपर्ने हुन्छ अब चाहिँ। अब आइसकेको छ हामी, धेरै टाढा पनि छैन। अब 28-30 किलोमिटर भने धेरै टाढा होइन हाम्रो लागि, आइसकेको छौँ। फेरि अफरोड आयो है, यहाँ बजार बजार पनि रहेछ, दामी रहेछ यार। तर मैले सोचेको थिएन यार यो बाटो यस्तो यस्तो होला भनेर। मैले चाहिँ सोचेको थिएँ लास्टै खत्तम बाटो छ, अफरोड लास्टै छ भनेर सोचेको थिएँ कि, किनकि म्यापमा हेर्दाखेरि म्यापमा त्यस्तै टाइपको देखाइरहेको थियो क्या। अनि तर यत्तिको यार, यत्तिको भने राम्रै हो यार, धेरै राम्रो हो यत्तिको बाटो भने मेरो लागि चाहिँ धेरै राम्रो हो। यो गाडीले कस्तो धुलो उडाएर आएको, मऱ्यो मासला कुकुरको छोरो, छ्या ओहो सेट सेट सेट। ल अफरोड रहेछ, कुदाइदिउँ न अलिअलि त। हामी चाहिँ अहिले माथि आइपुग्यो है, अघि हामी यता यताबाट आएको। दामी मजा आयो है, लास्टै बवाल मजा, यत्रो डाँडाहरू पार गरेर आइयो, लास्टै मजाको रहेछ बाटोहरू है। हामी आइरहेछौँ। यो के हो यो सार्वजनिक विश्राम स्थल। एकछिन यहाँ बसौँ, केही खानुपर्ने हुन्छ, भोक पनि लागिरहेछ, केही खाऊँ अनि निस्किनु पर्ने हुन्छ है। बाइकहरू हल्का फोहोर भइरहेछ, त्यही नै है त। ल एकछिन गोप्रो सोप्रो चार्ज हाल्छु, एकछिन रेस्ट गर्छु, एकछिनमा हिँड्छु है, त्यहाँपछि भेट्छु म। केटा म यहाँबाट निस्केको है, यहाँ एकछिन बस्छु, एकैछिन रेस्ट गरेको थिएँ, गोप्रो चार्ज गर्छु भने गोप्रो चार्ज गर्ने पनि भ्याएन, एकछिन बस्छु भने हिँडिदिइहालेँ है। ओ my God, बाटो त के हो यार, पुरा महाभारत पर्वत गएको जस्तो पो छ त। ओ भाइ डेन्जर भिड रहेछ त यार।
यता आउने बित्तिकै डेन्जर भिड।
सायद हामी ऊ त्यो डाँडातिर जानुपर्ने हो कि उतातिर हो कि, यस्तो बाटो पनि बस्न आउँछ यार। आम्बो डेन्जर डेन्जर यार, सक्दैन नि फेरि,
बस पनि मेरो त यार
जान्छ नि, जान्छ जान्छ, छिरो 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 यार। बवालको अफरोड छ है अहिले चाहिँ, महाकसम दामी, जे भए पनि लास्ट मजा आइरहेछ है। यत्तिको त हुनै पऱ्यो नि होइन केटा हो, नत्र राइड गएको के मजा भयो र।
यार।
हजुर लाली गुराँस के त,
लाली गुराँस कति धेरै पाइन्छ
अनि गाउँघर हो अनि पाइहाल्छ नि, गाउँ होइन गाउँ त हो नि यो। कसम बाटो त यार सर्प जस्तै छ यार, पुरै घुमाउरो यता उता यता उता मात्र छ त। अहिले चाहिँ डेन्जरै बाटो आयो यार, अघिसम्म चाहिँ ठिक ठिकै छ भनिरहेको थिएँ मैले, तर अहिले चाहिँ डेन्जरै बाटो आयो यार।
ब्रेकै लाग्दैन नि यस्तो बाटोमा त।
टाइटै भएर घिस्रिरहेको छ कि टायरै, के गरे के गर्छ। दामी भ्यू चाहिँ दामी देख्ने है, डाँडा डाँडा एकदम डाँडा आइसक्यो। ऊ त्यो घर कस्तो दामी रहेछ है, घर चाहिँ छाप्रै घर हो, तर त्यहाँबाट भ्यू हेर्न चाहिँ बवाल मजा देखिने खालको रहेछ क्या। तर पानी पर्ने बेला झर्ना आउँछ होला है, हेर न झर्नाको त्यो छ ऊ यस्तो यस्तोबाट त हो नि आउने झर्ना।
पानी निस्किएको ड्रमहरू।
अँ दामी देखिरहेछ है, देख्नु चाहिँ बिजोक रमाइलो बनाइदियो केटा हो है। हामी यहाँ आएको लोकेसन चाहिँ यताबाट देखाइरहेछ है, हामी यताबाट आएको लोकेसन यहाँबाट जाने देखाइरहेछ। यहाँ फेरि बाटै छैन, यहाँबाट बाइकै झर्दैन, त्यहाँ फेरि बाटै छैन, त्यहाँ हिँडेर जाने बाटो रहेछ।
झ्याउ भयो है, के गर्ने गर्ने भयो। सुन्नु न, यताबाट बतासे जानु मिल्दैन?
बतासे बतासे त उता माथिबाट जानुपर्छ नि, यहाँबाट यसो जानु, त्यहाँ गएपछि यता जाने बाटो छ
हजुर, कहाँनिर? यो त्यो झुलुङ्गे पुल,
यहाँ माथि।
यहाँ झुलुङ्गे पुल रहेछ, त्यो झुलुङ्गे पुलबाट देखाएको।
हो, झुलुङ्गे पुलबाट उता अलि माथि जानु, अलि माथि गएर अनि यसो माथितिर उम्राएर छ
हजुर, मासतिर जाने बाटो छ। ए म लोकेसन हेर्दा आएको, झुलुङ्गे पुलबाट जानु देखायो क्या, झुलुङ्गे पुलबाट त बाटै रहन्छ।
पहिला हिँड्ने बाटो झुलुङ्गे पुल हो।
ए त्यहाँबाट अलि उताबाट छ बाटो,
माथितिर गएपछि रोड छ, नभए अलि माथि नै पुग्नु, माथि पुगेर तेर्सी छ फेरि।
यतातिर जाने बाटो छ,
माथि पुगेपछि यतातिर नलाग्ने यतातिर लाग्ने, लास्ट स्टेजमा गएपछि
त्यो मोड जस्तो निर छ हो।
हो।
ए अघि त्यहाँ एउटा गाडी आइरहेको थियो।
माथि हो, माथि पुग्नुभयो भने चाहिँ तपाईँ बतासे गुम्बा पुग्नुहुन्छ।
ए हस्,
त्यहाँ एउटा ट्रस्ट पनि छ, त्यो मान्छे बस्ने त्यो ट्रस्ट, त्यो गाडीहरू कुर्ने त्यो स्टेसन जस्तो।
हो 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 हो,
ए
त्योबाट माथि उकालो लाग्ने बाटो चाहिँ हो,
त्यहाँबाट तेर्से जानु, त्यहाँबाट तेर्से जानु के, तेर्से बतासे गुम्बा पुग्नु।
हस् ल, धन्यवाद।
धेरै माथि
यत्रो यता आइपुगेछ। ए यो अहिले झुलुङ्गे पुल देखाएको बाटो चाहिँ त्यो नि पहिलाको बाटो अरे, हिँडेर जाने बाटो अरे पहिलाको। अब तिनतले झर्ना जाने बाटो यता होइन।
रहेछ, त्यता रहेछ। अब हामी चाहिँ फर्किनु पर्ने भयो है।
अब मान्छे कता हिँडेको छ, अब के जानु, होस् अहिले नजाने। फाइनली आइपुग्यो यार।
सक्नुहुन्छ है। अब हेरौँ
ड्रोन छैन यार, नत्र यस्तो ड्रोन सटहरू बबाल बबाल हुन्थ्यो, बबाल मजा आउँथ्यो।
छु है यहाँ माथि
दामी यार, नाइस।
हो नि त डाँडादेखि है बाटो।
ओ my God, यहाँ भ्यू पो बबाल देख्दो रहेछ त है। अघि हामी यताबाट आएको,
तिमीलाई थाहा थियो थाहा छैन गुम्बाहरू प्रायः किन यस्तो डाँडामा बन्छ
I don't know.
है? प्रायः गुम्बाहरू डाँडैमा हुन्छ कि।
खै कता पार्किङ, कता बाइक ल्याउनु मिल्छ कि मिल्दैन, हामी चाहिँ बाइक ल्यायो है।
ए
ल सो अलराइट गाइज, फाइनली हामी आउनुपर्ने ठाउँमा चाहिँ आइसक्यो है। हामी यही गुम्बामा आएको हो। यहाँ चाहिँ यो गुम्बा हो है। यो के भन्थ्यो नाम चाहिँ थाहा छैन। ओ त्यो देख्नु सक्नुहुन्छ यस्तो बवाल भ्यू भइरहेछ यहाँ है, यस्तो मजाको देखिरहेछ, दामी देखिरहेछ है। अघि हामी आएको हो यताबाट है, देख्नु ऊ यो त्यो कुन्ना, त्यो डाँडाको कुन्ना देखिरहेको छ नि, त्यो कुन्ना छिर्दा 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 यस्तो यस्तो यस्तो। तर अघि हामी यताबाट यता गएछौँ होइन, यताबाट यता आउनुपर्ने रहेछ, छिटो हुँदो रहेछ। हामी उता तलतिर झरेछ, तनाव गराइदिनु केटा हो। ल त्यो दुई चारवटा सिनेमेटिक सटहरू हेरौँ होइन, अनि तल यसो कतै बसेर केही खाएर अनि जानुपर्ने हुन्छ है त। हामी चाहिँ कोपाल नि यत्तिकै छ, बौलादेखि होला है सबजना। हाम्रो साथी उता छ, भिडियो हानिरहेछ है। त्यही हो हाम्रो यहाँको गुम्बा उयो हो, खासै छन् त केही पनि छैन, तर यही नै हो है त। ल यस्तो छ साथी हो, देख्न सक्नुहुन्छ बवाल यहाँको गुम्बा यही हो है। यस्तो दामी दामी है। गोप्रोमा चार्जै सकिरहेको हुन्छ, म 1% आइदिएर मैले चाहिँ यहाँ ब्यागमा पावर ब्याङ्क छ, यसरी झिकेर यसरी जोड्दै यसरी गरिरहेको छु मैले चाहिँ। वाह नाइस, दामी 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 रहेछ यार यतातिर चाहिँ। ल केटा हो त्यही नै हो। अब हामी यहाँबाट फर्किन चाहन्छौँ है, देरी भइसक्यो, लगभग 2:30-3 बज्न लाग्यो होला। अब यहाँबाट निस्किनु पर्ने हुन्छ है। मजाको झन्डा फर्काइरहेको छ, यस्तो बबाल भइरहेछ है। अनि त्यही हो, अब निस्किनु पर्ने हुन्छ। हाम्रो बाइक यहाँ छ है, बाइक पनि ठिक ठिकै फोहोर भइरहेछ, खासै फोहोर त छैन, बाइक ल्याएर आएको छ। त्यही हो, अब निस्किनु पर्ने हुन्छ है त। मोटो भ्लगमा भेट्छु है त। ल साथीहरू निस्केको है त, यहाँबाट चाहिँ अब निस्किनै पर्ने हुन्छ, किनकि 3 बजिसक्यो। यहाँबाट निस्किनु हो भने हामीलाई घर जानु ढिलो हुन्छ, हामी वहाँ काभ्रे पुग्नुपर्छ है। 3 बजे यहाँबाट निस्किँदाखेरि अब 3 4 5 6 भनेपछि हामीलाई 3 घन्टा त्यस्तै लाग्छ भनेपछि त्यही हो, अब बेलुका 6 बजीतिर घर पुगिन्छ हामी चाहिँ है त। सो अलराइट गाइज, अब हामी चाहिँ यहाँ कहाँ आयो भन्नुभयो है, नाम चाहिँ थाहा छैन है, नाम त थाहा छैन, I don't know. देख्न सक्नुहुन्छ बेथान चोक 2 ढुङ्खर्प काभ्रे अरे है। कुन ठाउँ हो, म त आजै आएको हो, मलाई पनि थाहा छैन। त्यही हो, अब यहाँ खाजा खानको लागि रेस्ट रोकेको है। हाम्रो बाइक यता छ, अनि कृष्णभित्र छ, खाजा बनिरहेछ। अनि खाजा खाएर अब चाहिँ निस्किनु पर्ने हुन्छ। यो भ्लगलाई यतैतिर व्यवस्थित गरिदिनु पर्ला जस्तो लाग्यो। कृष्ण हेलो, त्यहाँ हेलमेटहरू त्यहाँ छ है, बाइक यहाँ छ। त्यही हो, घाम डुब्न डुब्न लागिरहेको छ।
यस्तै भइरहेछ। अब यहाँबाट निस्किन्छु, एउटै बाटो डबल डबल बाटो कति गर्नु होइन। त्यो भएर यो भ्लगलाई चाहिँ त्यति इन्ड गरेर अब तुफान कुद्नुपर्ने हुन्छ, किनकि बेलुका अँध्यारो पर्न सक्छ। अब हामी यहाँबाट निस्किन्छौँ है। त्यही यो भ्लगलाई इन्ड गरिदिन्छु। नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ है। नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ एक लाइक गरेर एउटा कमेन्ट छोड्नु होला, लाइक सेयर सब्सक्राइब के गर्नु पनि ड्याङडुङ हानिदिनु होला है। त्यही अब नेक्स्ट भ्लगतिर भेटौँला। आजको भ्लग यति नै। बेथान चोक ढुङ्खर्बा काभ्रेमा आएर भ्लग इन्ड गर्दैछु है त। ल जय नेपाल, बाई।